हेलो साथी हो, स्वागत छ है मेरो नयाँ भ्लगमा चाहिँ हजुरहरूलाई। आज हामी चाहिँ गुम्बामा सानो मिटिङ छ, त्यहाँ जाँदैछु। अनि त्यहाँ के के हुन्छ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। बाटो अलि अप्ठ्यारो छ, म तलतिर नि हेर्नुपर्ने अवस्था छ यार, गाह्रो छ। ल हेर्दै जाउँ। ल है ल, हाम्रो दाइले चाहिँ यसरी कुर्सी मिलाउँदैछ है ल यहाँ मिटिङको लागि। ल
हरिकुमारको
हरिकुमार चाहिँ यसरी आइरहेछ है ल,
प्रसन्न भएको छ
है, खुसी भएको छ।
हाम्रो पाल्माेथाङ गुम्बा विकास समिति।
तपाईँको के छ कि हो?
भनाइ राय सल्लाह सुझाव।
ल राय सल्लाह सुझाव के छ कि?
राय पुतलीले खाइसके, पुतलीको चाहिँ पुतलीले खाइसकेको राय भनौँ भने
पुतलीले खायो रायो होइन, त्यहाँनिर बिरालो के कुकुरको बच्चा छैन स्यालले खायो।
स्यालले खायो।
कसले ल्याएर राख्दैछ बिचरा, तिनवटा ल्याएको रे यत्रो यत्रो आँखै नउघार्ने। उहिले खिन्जाङ हो खाने भन्ज्याङ सपुसे भोलिमा भन्ज्याङ आम्जालाई पानी खुवाउनु पर्छ।
अरे ल
तर त्यो बुढोले चाहिँ भेटेछ कि है, बुढो अध्यक्ष रहेछ।
उ गर्न जाँदाखेरि बोलाउँदाखेरि भाग्यो अरे, अनि त्यहाँबाट यो दिमाग भएको हो क्यार भनेर दबाई त्यस्तो खाँदैछ।
8 बजे भने कति बज्ला? 8:45 भयो।
किसानको लोगो।
पछि
Hello guys, welcome to my new vlog. सबैहरूले देख्न सक्नुहुन्छ है ल, यहाँ चाहिँ यस्तो छ हाम्रो चाहिँ यहाँ गुम्बामा चाहिँ पुरै मिटिङ बस्न लागिरहेछ, सबै देख्न सक्नुहुन्छ है ल। यता हाम्रो मामा हुँदैछ, अनि यता हाम्रो दिदी छ, यता हाम्रो गाउँको दिदीहरू बहिनीहरू छ, यता हाम्रो अनिता दिदी, यता हाम्रो आङी, यता हाम्रो आम्ज्याङ, म मेमे। ल ल माथिको यताको ल सबैजना हुनुहुन्छ है ल। यता हाम्रो उज्याली दिदी, यताको उता उताको भनिरहेको छ है ल। त्यहाँ माडा साहु चाहिँ यहाँ छ है ल। ल माडा साहु चाहिँ यहाँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। माडा चाहेमा चाहिँ सम्पर्क गरौँ है ल।
तयार भयो।
सबैजना छ है ल। यता हाम्रो मामा, यता हाम्रो आप्च्याङ, यता हाम्रो भेना। ल
भिडियो बनाउनु भयो हाम्रो कोनले।
हाम्रो आम्ज्याङको चाहिँ स्टाइल यस्तो डेन्जर छ है ल, कडक छ है। माडा साउनीको चाहिँ कडा छ है, कडा।
अब तिनी नाना मिटिङ चाहिँ आरे खासै गरी यहाँ अब काम गर्दै जानु परिहाल्यो। यहाँ गेम लादन तोजीवा गेलामन खास गरी चुरी यसरी आँगनी नम्बर चाहिन्छ। किता नम्बर लिनको लागि चाहिँ अब हामीले वडालाई निवेदन दिएर अनि निवेदनबाट त्यहाँबाट फेरि वडाको सिफारिसबाट अनि फेरि जिल्ला मावि शाखामा गएर अनि त्यहाँको अब कर्मचारीहरू अथवा आएर अनि छुट्याइदिनु पर्ने हुन्छ। यो पहिले किता नम्बर दिएर रहेनछ नि त, पहिले किता नम्बर किता भइदियो अब सजिलो हुन्थ्यो। अनि त्यसपछि योभन्दा एउटा त्यो चाहिँ एउटा त्यसको बारे एउटा छलफल हुनुपर्ने छ खास मिटिङ आज त्यो। अनि दोस्रो नम्बरमा चाहिँ यो हाम्रो बुद्ध शिक्षा र समता लिपि क्लासको लागि पनि छ। अनि तेस्रो नम्बरमा चाहिँ हाम्रो आर्थिक सहयोगको लागि नगरपालिकामा माग्नुपर्ने छ। र अरू विविध भन्यो भने विविधमा चाहिँ अब यो यहाँ टोयलेट एउटा बनाउने प्लान प्रायः यहाँ नभएर धेरै जतातिर टोयलेटहरू गरी पनि अब हाम्रो अनि त्यसलाई चाहिँ अब तपाईँहरूको सरसल्लाह र तपाईँहरूको यो उबाट चाहिँ अनि
सातामा त तपाईँको सार्वजनिकमा परेको छैन नि, कसरी परेछ सातामा?
त्यो त त्यो विषय फेरि थाहा भएन होइन। अनि त्यसको लागि
त्यो चाहिँ अतिक्रमण परेछ अलिकति, त्यो चाहिँ अब तपाईँहरूले पनि होस गर्नु
अनि त्यो त हजुर
मैले पनि नक्सा भने हामीले पनि हेरेको छ होइन, त्यसमा चाहिँ अलि चित्त चाहिँ नबुझ्ला
अब त्यो त तपाईँहरूको यहाँ छरछिमेकीबाट सल्लाह नलिकन त हामीले काम गर्ने कुरो त भएन।
बनाउनु गर्नुहोस् भन्नु।
त्यही भएर हजुरहरूले नै चिज भएर हजुरहरूले नै उसमा चाहिँ काम गरिदिनु पाए सजिलो हुन्थ्यो भन्ने जस्तो अब तपाईँको चित्त बुझाउनु पऱ्यो। हजुरलाई हजुरले आफ्नो भन्ने हामीले होइन। त्यहाँको सिफारिस लिएर अनि यसलाई के छ कसो छ कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ हामी हेर्न सक्छौँ। त्यसको लागि नै अब विशेष गरी चाहिँ यो
ऊ त हाल्ने होला नि, रिङ त हाल्ने होला नि।
अरू त ढल्लान ढल्लान
अब त्यो त अब अहिले नगरले पनि निकालेर लगिहाल्छ होइन, पैसा तिर्नु पऱ्यो।
हजुर।
अनि यहाँ पछाडि हुन्छ टोयलेट चाहिँ, त्यहाँ हुन्छ सेप्टिक ट्याङ्की त त्योभन्दा अलिकति तल गोलो खनेर अनि रिङ राख्नुपर्छ क्या।
बाटो पनि उतैबाट खोल्नुपर्छ गर्ने भनेको छ। अनि बाटो पनि उतैबाट खोल्ने रे। अनि अब नपुग्दो अब यहाँ ऊ पनि ग्याबिनमा पनि लाउनु पर्यो भत्केला, अनि त्यहाँ माथि अलिकति डिस्को पनि खन्नु पर्यो।
उ त्यो भत्किसकेको छ, त्यो पनि मिलाउनु पर्यो होइन।
एउटा एकपट्टिको मात्रै गरेर भएन नि, काम भनेको कुरो
यो भत्किसकेको छ,
मिलाएर यसो गरौँ न होइन, एउटा धर्मको कुरा हो यो होइन।
मिलाएर गर्नुपर्छ।
ठाउँको अभाव भयो भने तल सेफ्टी ट्याङ्की बनाउने, माथि चाहिँ नि टोयलेट बनाइनु भयो, अनि बाटो पनि छोड्नु पऱ्यो होइन, मान्छेले हिँड्ने बाटो पनि चाहिन्छ।
त्यही माथि बनाए हुन्छ, स्ल्याब हालेर त्यही माथि बनाए हुन्छ।
अब तल्लोपट्टि मात्रै च्यापेर नि भएन, माथिल्लोपट्टि नि यसो गर्नु पर्यो नि त।
यो बाटो चाहिँ तपाईँको कुनै जस्तो यहाँ पनि सार्वजनिक बाटो छ होइन, यहाँ पनि छपट्टि बाटो छ। तपाईँहरू नक्सा हेर्नु भएको छ, त्यहाँ नक्सा हेर्नु राम्रोसँग, त्यो छपट्टि बाटो छ।
पहिले बाटो यताबाट त थियो नि,
यो आवश्यक अनावश्यक पर्नु हुनाले यो बाटोलाई चाहिँ क्यान्सल गरेर त्यही बाटो त्यहाँबाट पनि निकाल्नुपर्ने सम्भावना छ यहाँ होइन। यो बाटो पनि निकाल्नुपर्ने कुरो स्थिति आइरहेको छ होइन। यो अलि मान्छेहरूले पनि अलि हेरेर अलि पेलेर चाहिँ काम गर्नु थालेछ यहाँ होइन। उताको मान्छेले खाएको त उनीहरूले हो, हामीले खाएको छैन त्यो बाटो पनि होइन।
अब छेउपट्टि मात्रै च्यापेर पर्ने भएन।
गर्दा तपाईँको टोइलेट बनाउँदाखेरि अलिकति होसले चाहिँ त्यहाँ अलिकति कसरी हुन्छ बाटो निकाल्ने हिसाबले हामीले कसरी पुग्छ होइन, त्यो हेरेर चाहिँ बनाउने नबनाउनु तपाईँहरूलाई हामी भन्दैन होइन, बनाउनु पर्छ होइन। अब टोइलेट नभए त तपाईँहरूलाई काम चलेन, त्यो त सबभन्दा ठुलो कुरा त त्यही जरुर भइरहेको छ होइन। त्यसलाई चाहिँ व्यवस्थित तरिकाले बाटो चाहिँ यही बाटो क्यान्सल गरेर त्यो बाटो चाहिँ यतैबाट निस्किनुपर्छ, हामी यहीँ आउनुपर्छ होइन। त्यो पनि राख्नु तपाईँहरूलाई कस्तो लाग्छ मेरो कुरो चाहिँ होइन। यो त अब अस्थायी बाटो हो, यो चाहिँ अब मेन बाटो त्यहीँबाट चाहिँ यो भित्र अब जति जति मेरो गएको छ उति पनि बाटोमा भन्यो माझबाट नापेर दायाँ बायाँ चाहिँ बराबरै काट्नुपर्छ त्यो होइन, सबैलाई होइन।
पहिला धेरै तलतिरबाट आउने नि, यतैबाट यो बाटो
जब नगरले लिएर उहाँ केन्द्रले लिएर सबै पनि त्यही सिस्टम त एउटै हो नि होइन। त्यसरी चाहिँ बाटो पनि त्यसरी बनाउनुपर्छ हाम्रो होइन। यो बाटो पनि निकासी गर्नुपर्छ, हाम्रो निकासी गर्नुपर्ने छ होइन। त्यो कारणले अब टोइलेट कसरी मिलाउनु पर्ने, त्यहाँ बाटो छोडेर तपाईँ टोइलेट कसरी यता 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 गर्ने हो कि भित्र बाटो अथवा कसरी मिलाएर चाहिँ तपाईँहरू पनि होसियार गर्नुहोस् त्यो पनि होइन। नगर्नु त हामी भन्दिनँ, त्यो हामी सबै
होइन, तपाईँहरूले मात्रै होइन, हामी सबै मिलेर गर्नु पर्यो।
सबै मिलेर त हो त।
मिलेर गर्ने, हामी सबै मिलेर बसेर गर्ने भन्नु न।
यो बाटो चाहिँ मेरो मात्रै बारीको मात्रै सबैको बराबर हुनुपर्छ होइन। बाटो चाहिँ जब मेन बाटोबाट तपाईँको माझबाट नापेर आधी यताको आधी उताको चाहिँ बाटो त उहाँलाई पनि चाहिन्छ फेरि होइन। त्यो भएपछि आधी मेरो पनि जानुपर्छ, आधी उहाँको पनि जानुपर्छ।
सबैले चाहिन्छ, मिलाएर गरौँ, मिलाएर गरौँ, सबैले मिलाएर हेरेर गरौँ भन्नु न।
सिस्टम चाहिँ सबैको बराबर हो होइन।
गर्नु छैन कि हामी सबैले गर्नु पर्यो
त्यो
होइन भाइ?
त्यो त ठिकै कुरा।
उहाँलाई पनि बाटो चाहिन्छ फेरि, उहाँलाई पनि बाटो चाहिँ घरसम्म जानुपर्ने बाध्यता भइरहेको छ, उहाँको पनि घर त्यहाँ बनाउने छ होइन।
नक्साको त्यो नक्साबाट त्यो होइन, यो त पछि पो बनाएको बाटो हो त।
उता बाटो त त्यहीँबाट निकाल्नुपर्छ तपाईँहरूले फेरि होइन। यो बाटो त निकाल्नु
बराबर
त्यहाँबाट घुमेर पार्किङ गरेर यहीँ आउनुपर्छ होइन त।
यो चाहिँ
राम्रै पनि हुन्छ क्या तपाईँको, राम्रै पनि हुन्छ।
अब मेन तपाईँहरू छलफल
सबै मिलेर गरौँ होइन, गर्नु एउटा सोधेन है भन्ने आउने हो कि दाइले भनेको कुरा सही छ।
माइला बाबा
केही भन्नु छ?
दाइले भनेको कुरा सही छ, सबै मिलेर गर्नुपर्छ। भाइ
बुहारी मात्रै भएर नै हुँदैन, एउटा ऊ चाहिँ अब फोन गर्नु भन्नु भएको छ होइन।
फोन
काम गर्ने बेला मात्रै काम गर्ने बेला कहाँ कति लिने भन्ने कुरामा चाहिँ उहाँ भाइसँगै हामी बसेर, तपाईँ हामी सबैजना टोल सबैजना बसेर अनि गर्ने हो। आज चाहिँ हामी छलफल मात्रै यो कुरा राम्रो हो, सुरुवातको छलफल हो। मेन काम गर्ने बेला चाहिँ
एउटा मात्रै भार चाहिँ नपरोस्। बाटो भनेपछि सबैलाई एउटा ब्याङ्कमा एउटा लोन लिनु पऱ्यो भने बाटो छैन भने उहाँ ब्याङ्कबाट चाहिँ चिठी आएर हेरिन्छ, बाटो भने उहाँलाई पनि चाहिन्छ।
त्यो लक्ष्य तामाङले बोल्नुभएको राम्रो राम्रो कुरो के भन्दाखेरि एउटा नक्साको बाटो त्यो मैले पहिला नक्सा बाटो यो हो, यो पछि खोलेको बाटो, पछि खोलेको बाटो, त्यो यता पनि काट्ने उता पनि काटेर बाटो त्यो गरेर यो चाहिँ पार्किङ गरौँ भनेर राम्रो कुरो त राम्रो होइन।
भित्ता अलिकति काटेर बाटो चाहिँ उतैबाट
बाटो चाहिँ उतै बाटो ल्याउनुपर्छ। त्यो पहिलाको जुन साबित बाटो खनेर होइन दायाँ बायाँ उ गरेर मिलाएर गर्नुपर्ने, दोहोरो एकजना नपर्ने हिसाबले दुईटा काटेर गर्नुपर्ने भयो। अब
अनि अर्को कुरो छ नि बाबा, यो जुन
उज्याली कासे कापको बाङ्निमला कहिले
हजुर
कहिले कासे कापको बाङ्निमला कहिले
यो
लामा साँच्ची नखा टिका खानालाई खम्बो खुर्कीलाई
त्यसलाई पनि अगाडि ल्याउने कि त्यसलाई के पनि नगर्ने
गर्दैन चिया
गर्नु चाहिँ होइन। गुम्बाको अगाडि त हामीले त्यो काठमाडौँ त हुँदैन होइन। तपाईँहरू पूजा अब साधना पूजा गर्न मिल्छ आफ्नो धर्म अनुसार हिँड्नु।
त्यसो भए एउटा यही निर्णय हुन्छ। त्यसपछि अझ हामीले भोलि निवेदन दिएर जुन चाहिने एरिया तपाईँहरू मर्कन तपाईँहरू पनि बस्नुपर्छ होइन।
होइन बाबा चाहिँ फेरि लागत त होला त
तपाईँहरू त्यो अब उताबाट आउने बेला तपाईँहरू पनि बस्नुपर्छ, हामी फोन गर्छौँ।
सबै बसेर गर्नु पर्यो।
त्यो जाली चाहिँ होइन। अब हजुरहरूलाई हामीलाई भन्दा हजुरहरूलाई थाहा छ नि यो विषयमा त।
अब त्यति भने जस्तो त अब त्यहाँभन्दा घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ दाइ होइन।
यसलाई नै संरक्षण गरेर जोगाइराख्यो भने त राम्रो हुन्छ नि।
त्यो पहिला जग्गा थियो नि।
त्योभन्दा पछाडि त जाली राख्नु त हो नि मामा, जाली राख्नु त हो नि।
अब एउटा कुरो त राख्नु पऱ्यो, भन्नु पनि पऱ्यो मैले होइन।
हजुर
यो वसुन्धराको पाला तपाईँको अतिक्रमण गरेर चाहिँ 7 आना 8 आना हालेछ यहाँ।
हजुर
खासै नाप्यो तपाईँको अमिनले नेट अमिन आएर यहाँ नाप्यो भने 3 आनाभन्दा 4 आनाभन्दा जग्गा छैन। त्यो सर्वजनिकमा राखे, सर्वजनिक एउटा नाम राखेर होइन, त्यो चाहिँ वसुन्धराको पालामा तपाईँको यतो उतो गरेर चाहिँ त्यसले बढिराख्दैछ।
हजुर हजुर
ठिकै छ, यो मिलाएर चाहिँ गर्नुपर्छ। अब मार्ग चाहिँ पऱ्यो भने यसमा चाहिँ फेरि अवरोध निसिन्छ होइन।
मिलाएर गर्ने नि त, अब किन देखिनै राखेर
जे जति छ त्यही हो कि
त्यो चाहिँ त्यस्तो हुनुपर्छ,
मिलाएर गर्ने नि अब
त्यस्तो गर्नुपर्छ कि।
अब त्यहाँ भन्यो नि यता पनि 3 मिटर, उता पनि 3 मिटर, त्यो नक्साबाट त त्यो उता हो नि, यताको नक्सा बाटो होइन नि त।
हामीलाई के
यो त पछि खोलेकोमा त नक्सा बाटो उता छ नि।
होइन। तपाईँहरूलाई तपाईँ चित्त बुझेर तपाईँहरूले म दिन्छु भन्नुहुन्छ
ए हो चरममा तिमी कुरा के अरे के हो?
होइन, तपाईँहरूले अब हामीले रिझाएर तपाईँहरू धर्मको लागि हो भनेर तपाईँले दिनुहुन्छ भने त्यो हात।
त्यसै भएको नै भगवान् बुद्ध बस्नुभएको छ यहाँ, त्योभन्दा धर्म त हामीले के गर्नु र? तपाईँहरू अहिले यति यति ल अब सबै यतिजना छ नि, ल यतिमै तपाईँको आनाको हिसाबले अन्त किन्नु पऱ्यो भने कति लाख पर्छ त?
हजुर
ल त्यो पनि अलिकति अनुमान गर्नु न।
त्यही त हो। त्यो झन् तपाईँहरूलाई त्यो इच्छा हुन्छ, झन् दान सबभन्दा ठुलो कुरो।
अन्त हामीले त योभन्दा धर्म त के छ त अब होइन? हामी जस्तो कमजोरी मान्छेले यतिको धर्म सहयोग गरेर त तपाईँहरू पनि दिमागमा क्यापेसिटीमा बुझ्नु पऱ्यो होइन र?
हजुर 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 त्यही त, त्यति अब जति यो अहिले जति चलन छ त्यति नै हुन्छ होला, त्योभन्दा बढी कुनै कुरो त हुँदैन भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, त्यसरी बुझ्नु।
अनि त्यो नगए त्यही त जति छ त्यही छ, त्यसलाई नै हामी गर्ने।
सर्वजना चापिन्छ तपाईँको उता चाहिँ च्यापेको छ यहाँ 6 फुटे बाटो उ त्यहाँ रहेछ कि यहाँ मैले कति बेर नक्सा हेरिसकेको होइन।
हजुर
अब सबै खाएर थाहा पाएको खाइदियो त्यहाँ। अनि अहिले बाटो हामीलाई उनीहरूलाई पनि चाहिने, हामीलाई पनि चाहिने छ होइन। त्यो गर्दा तपाईँहरूले यस्तै बेलामा चाहिँ सबैतिर हेर्ने होइन, नक्सा अनुसारले कता च्याप्नु पर्ने रहेछ त्यो पनि हेर्ने।
हेर्ने हेरेर
त्यो पुरानो बाटो पनि कायमै राख्नु पऱ्यो, यहाँ निकाल्नु पऱ्यो अब होइन। युनानमा त खुवाउनु त भएन। अब तपाईँको यहाँ अब त्यो उनीहरूले च्याप्दा च्याप्दा तपाईँको अहिले उनीहरू आएर तपाईँको उनीहरू न्यु खोज्छ। अब किन कुलो पठाए यता, किन फोहोर पठाए यता भन्ने अवरोधहरू आयो। किन पठाउन नि त? तिमी यहाँदेखि लिएर चाहिँ उहाँ जिल्लासम्म जाऊ नि त, नाति अमिनीसम्म जाऊ होइन, अनि नक्सा हेरेर आऊ, के रहेछ स्थिति त्यहाँबाट बुझौँला। तिमी मलाई गर्नु पर्छ।
नक्सा अनि के अरे उता हिँड्ने, हिँड्ने चाहिँ किचबडी यता छ,
यताबाट
किचबडी छ। पहिला त नक्सा बाटो चाहिँ उयोबाट छ, किचबडी नक्सा है। नक्सामा चाहिँ यहाँ यो जोडबाट नक्सा छ त्यो अहिले त पछि पछि त्यो गुम्बासम्म बाटो जाने भन्ने मात्रै खोलेको मात्र हो। अब उसले भनेको लक्ष्य भनेको यता पनि 3 मिटर च्याप्छ, यता पनि 3 मिटर च्याप्छ, 6 फुटको बाटो चाहियो भनेर उसले चाहिँ त्यो होइन। अब त्यो टोइलेट यहाँ बनाउने
एकतिर मात्रै टाढेर भएन, दुईतिर टाढ्यो भने आनन्द हुन्छ नि
होइन। त्यो टोइलेट यहाँ बनायो भने कुरो सिद्धिहाल्यो होइन। अब उसले चाहिँ यो बाटोको उ गर्नु पऱ्यो, क्यामेरा त्यो उत्थापन पिएल भनेर नक्सामा हेरेको छ भन्छ। अब यो कसले यो चाहिँ फोहोरहरू लिएर आएको छ यहाँ हेर्नु गुम्बा पछाडि, अब के भन्ने यस्तोहरू।
हाम्रो आब्जेङको काम हो, हाम्रो आब्जेङको काम हो फोहोर ल्याएको।
नक्सामा त्यस्तो
उहाँलाई मात्रै मान्ने, योलाई चाहिँ नमान्ने त भएन।
पुरानो संरक्षण चाहिन्छ,
यो त पुर्खौलीदेखि
यो के थियो अरे यहाँनिर चाहिँ के थियो अरे?
यो संरक्षण गर्नुपर्ने त हो यो।
मामा यहाँनिर चाहिँ के थियो अरे? ल मामा यहाँनिर
उहाँले चाहिँ हेल्प गरेर चाहिँ उहाँ देउताले चाहिँ हेल्प गरेर हान्नुहुन्छ त
हुँदैन।
मामा यहाँनिर चाहिँ के थियो अरे? यसो 14वटा है यहाँनिर होइन त?
14वटा देउता छ तपाईँ। काभ्रे जिल्लाको भूमिडाँडा नाम, गाविसको नाम राख्ने यही देउताबाट हो।
ए
नत्र कहाँबाट नाम?
14वटा देउता थियो अरे। ल
उहाँ त उहीँ भएको हो।
एउटा यही भयो।
धेरै नगराउनु। अब हाम्रो चाहिँ पहिला नक्सा बाटो के त हो, यो पछिको हो, त्यो दुईतिरबाट काटेर उ गर्नु पर्यो। अनि पहिला पहिला चाहिँ
सबै बसेर गर्ने, हामी नै बसेर
त्यो आमा बोर्डबाट सम्झान जग्गा परेको छ भने त्यो त्यसमा ठ्याक्क थाहा भइहाल्छ नि, हामी कराउनु पर्दैन अब होइन।
सल्लाह सुझाव त चाहियो
होइन, मनमा भएको कुरा त तपाईँहरूलाई भनिदिनु पर्यो।
सल्लाह सुझाव त चाहियो।
सल्लाह भने हामीलाई 11 अब लचेले इच्छा पऱ्यो भने ल मैले एक गुम्बाको लागि मैले गर्छ दिएको छ भएर छ भने अब भोलि अब अमिनीले अब अमिन अब भोलि अब हाम्रो गुम्बा समिति ल्याउनुहुन्छ, हाम्रो उसले लक्ष्य तामाङले ल्याउनुहुन्छ। यसबाट चाहिँ किन तामाङ भुगु तामाङ ल्याउनु। अब यो भित्रमा के रहेछ भने कुनको ड्युटीको प्रमाण कुन चाहिँ सरकारी वकिलले उसले त्यो नाबेली गरेको हो कि प्राइभेटले गरेको, त्यो भित्रमा नगरबाट गरेको हो कि के गरेको त्यो त थाहा भइहाल्छ नि हेर। त्यो भएर हामी भोलिको दिनमा हामीले यो अलिक बजेट ठुलो आयो भने यो भत्काएर हामीले यो बसालेर हामीले चाहिँ अलिकति ठुलो पनि बनाउन सक्छौँ। त्यो हुनसक्छ कि।
यता सल्लाहकारज्यूहरूको केही के छ कि?
बाटो उता अब यो 3-3 मिटर काटे भयो, फेरि भोलि हो किन यो पहिला नक्सा बाटो त उता हो नि त, नक्सा बाटो यो होइन नि त, पहिला नक्सा बाटो त्यहाँ छ। हामीसँग त्योबाट यो त के अरे गुम्बासम्म चाहिँ बाटो बनाउने भनेर हाम्रो सन्तबहादुर तामाङजी हुनुहुन्छ। माओवादीको कार्यकालमा उसले अब हाम्रो अहिले यो गङ्गावीर मरेर गयो, ल यहाँ कुन चाहिँ ल ल्याउन आउँछ भन्दाखेरि उसले चाहिँ माओवादी पालमा त त्यो त्यो बाटो लिएर यो राम्रो हुन्थ्यो, यो माओवादी पालमा बनाएर मैले सोचेर भन्नुहुन्छ फेरि।
ठिकै छ, यति हो।
सबै मिलेर गर्ने हो।
हाम्रो आप्चेङको
ल मैले जे बेला बोलिसक्यो
बोलिसक्यो है। हाम्रो दिदीको
अघि नै बोलिसक्यो बाबु, अब कति
हाम्रो उज्याली दिदीको केही पनि छैन है।
केही पनि छैन,
ल। हाम्रो तपाईँको गुन्जमान तपाईँको केही छ कि केही राय सल्लाह सुझाव?
पहिला
सल्लाह के होला अब हाम्रो त यो जुन पहिला परम्परा पूर्वकालदेखि नै भूमिडाँडा भनेको रहेछ, यसको नाम भूमिडाँडा राखेको रहेछ। त्यो यसमा यहाँ हाम्रो यो बुद्ध भगवानको अहिले गुम्बा बनाएर राखेको छ, गुम्बा बनाएर राखेको छ। अब हाम्रो यो गुम्बा चाहिँ संरक्षण हुनु पर्यो। हामी सबैले सहयोग पनि गर्नु पर्यो र हाम्रो यो अब भूमिडाँडालाई पनि सम्पर्क गर्नु पर्यो। त्यही हो मेरो कुरा चाहिँ।
यो विषयमा केही विषयमा केही बोल्नु छ कि हाम्रो मामाको?
छैन बाबु, सबैले अब मामाहरू हुनुहुन्छ, सबैजनाले अब आफ्नो राय राख्नुभयो, अब भइहाल्यो।
अब यसको हाम्रो
किन बाबालाई फेरि उहाँ चलाउनुहुन्न, अब जे काम पनि कार्य समितिले र अनि सबै कुरा थाहा भयो भने चाहिँ यो चाहिँ अलिकति हुन्छ। बाले हेर्नुहुन्न भनेर, बाले हेर्नुहुन्न, फोन चाहिँ गरौँ भन्नु खोजेँ।
पहिला नै
होइन, मेसेन्जर नचलाउने मेसेन्जर हेर्छ, फोन मेसेन्जर नचलाउने
पुरै धम्माधम दिइरहेको थियो। ल ऊ ल धम्माधम लक्सीको अचार रहेछ, कौली पकाएको रहेछ, ल धम्माधम खाइरहनु भएको छ। ल ल ल ऊ यसरी खाँदैछ है। ल